Morning everyone and welcome to my new vlog है। र अहिले चाहिँ बिहानको बज्दैछ 9:30 हो र म चाहिँ केलाउँदैछु साग, मेथीको साग अघि गएर लिएर आएको थिएँ। अन्त त्यही केलाउँदै थिएँ, साथीहरू चाहिँ गएको छ ड्युटी हो र उसको हस्बेन्ड उसलाई लिनु गएको छ र आएर चाहिँ ब्रेकफास्ट गर्नुसँगै भनेर चाहिँ र तबसम्म के गरेर बस्नु, चलो साग केलाउँ भनेर चाहिँ म चाहिँ साग केलाउन आँटेको। ब्रेकफास्ट चाहिँ रेडी छ, अहिले आएर ब्रेकफास्ट सँगै गरौँ भनेर चाहिँ वेट गरेर बसेको। र म चाहिँ केलाउँदैछु अहिले साग 12 बजीको लागि है। लन्चमा चाहिँ आज म चाहिँ साग खाउँ भनेर नि मेथीको साग यस्तो दामी छ, हेर्नुहोस् न मेथीको साग यस्तो मजाको छ, हरियो केलाएर राखेर रेडी पारेर राखौँ भनेको नि।
काम भने छिटो निप्टिहाल्नु जस्तो लाग्छ हो। अब अहिले म चाहिँ भएपछि हिँड्दै गरेर अझ आउँदैन, फेरि तब पकाइदिइहाल्नु भने 12 बजी लास्टमा भात त लास्टमा एकछिन भयो होइन, छिटो पाकिहाल्दा चाहिँ इजी छ भात बनाउनु त। तब सब्जी चाहिँ अब बिहानै रेडी गरेर राख्यो भने चाहिँ सजिलो। अन्त सब पकाइ गरेर चाहिँ नुहाइ गरेर फ्रिजमा बस्नु भनेको, किनकि दिउँसो यहाँ गर्नु गर्मी छ हो, घाम लागेको छ, अहिले 12-1 बजी किचन बस्नु सक्दैन, यहाँ गर्नु गर्मी छ, तर हाम्रो होइन, फेरि गरमै छ। म छिट्टै काम पुरेर साँच्ची गरेर टक्क पकाइराखेको भने चाहिँ नुहाइ गरेर बसेँ, भरे मात्रै पकाइ खायो है, इजी हुन्छ।
मेरो चाहिँ लन्च रेडी भइसकेको छ है, साग मैले बनाइसकेँ र यहाँ चाहिँ दाल छ, राइस चाहिँ म बादमा बनाउँछु। दाल र साग त पाक्यो मेरो होइन, अब बस बनाउँछ राइस। राइस त एकैछिनमा बनिहाल्छ, जब खानुभन्दा आधा घन्टा अगाडि बसाइदिने, तातो तातो खाने हो है। र मलाई 2 दिन भयो गाइस पुरा टाउको दुख्छ होइन, पुरा हेडेक, थाहा छैन के भएको छ हो। मलाई चाहिँ फेरि मेडिसिन खानु मन लाग्दैन नि त, कति मेडिसिन खानु भनेर अलरेडी नै मेरो अब होइन, अब जो रेगुलर मेडिसिन छ त्यो चल्दैछ होइन। र 2 दिन भयो पत्ता नै के भयो, त्यो लुज मोसन भयो। आफ्टर लुज मोसन चाहिँ मलाई यो हेडेक पुरा हेड क्या, यो मतलब मेरो सर एकदमै दुख्नु थाल्यो क्या, पत्ता नै के भयो। के भयो अरे? सेफ्टी पिन निकाल्यो अरे? My God, कस्तो रिल्याक्स भयो नि हौ गाइस। हेड मसाज गरेर नुहाएर कस्तो फ्रेस पनि लाग्दैछ हो, अलिक सन्चो पनि लाग्दैछ सचमै। फ्रेस भयो। हाँ, मैला निक्लेर सन्चो भएर नि भन्दैछ, ढाडमा मैला पनि परेछ कि उसलाई ढुङ्गाले मार्नु लगाएको कि त्यही भन्दैछ, मैला निक्लेर पनि मलाई नि भन्दैछ मलाई। तर सचमै के गर्नु लागेको छ? कहाँ ल सुकाउँ हौ यो टावल त, छ्या। ल यहीँ सुकाइन्छ है म त, के हो यो? यहाँ सुकाउनु सक्छ होला नि टावल, मार्छ होला है, के हो तारो हो नि। र हामी चाहिँ रेडी भइसकेको छौँ है, अब जाने हामी दुईजना जुडियो सपिङ गर्न जान्छ अरे हौ, मेरो साथीले के के किन्छ अरे भन्दैछ हो। र ल त साथीहरू अब भेटौँ जुडियोमा गएर। हत्तु भयो गाइस, हामी त अटोले आधा बाटोमा रोकिदिएर हो, छैन नि, हिँड्दै आउनु पऱ्यो नि हौ गाइस। थाक्यो थाक्यो। जुडियो आइपुग्यो जुडियो, चलो चलते अंदर।
सपिङ भएर पनि घर फर्केको। अब त्यहाँ राम्ररी भिडियो गर्नु सकिनँ किनकि भिडियो एलाउ छैन रहेछ र भिडियो गर्नु सकिनँ किनकि भिडियो एलाउ छैन अरे नि त।
ए बुढा त
अब कति जग्गामा दिँदैन नि त भिडियो गर्नु होइन, भिडियो गर्नु दिँदैन, त्यही भएर गरिनँ।
मना गर्दा गर्दा कहाँ गरिहाल्यो है।
त्यही त फेरि अब नगर भन्दा पनि त कहाँ जबरजस्ती गर्नु। र हामीले दुई तिनवटा कपडा लिएको छौँ, घरमा गएर तपाईँहरूलाई देखाउने छु है। हामी चाहिँ सपिङ गरेर घर आइपुग्यौँ हो भर्खरै। अब मेरो साथी चाहिँ प्याकिङ गर्छ अरे हो, उसलाई अलिकति हेल्प गरिदिनु रे। र मैले के ल्याएँ भन्दा चाहिँ मैले त के भन्नु, मेरो साथीले मलाई बर्थडे गिफ्ट अब किनिदिएको रे होइन। म तपाईँलाई देखाउँदैछु के किनिदियो भनेर। यो चाहिँ प्यान्ट हो होइन, यो एउटा प्यान्ट र यो सर्ट, यो सर्ट किनिदिएको छ है, मलाई बर्थडे गिफ्ट किनिदिएको रे हो मेरो साथीले। र अन्डर गार्मेन्ट्सहरू ल्याएँ मैले, अरू त केही ल्याएन, त्यति नै ल्याएँ। मेरो साथीले ल्यायो टी सर्ट र लिपस्टिकहरू के के किन्यो उसले। र उसको अब यहाँ अस्तिदेखि गरेको सपिङ गर्दै थुपारेको छ होइन, अब चाहिँ प्याकिङ गर्छ अरे हो, किनकि घर जाने टाइम अब आइसक्यो, बहुतै नजिक छ, किनकि भोलि पर्सि निकर्सी त हामी घर हुन्छौँ।
हे रहा नहीं जाता, तड़प ही ऐसी है ना।
सो मङ्गलबारको फ्लाइट छ हाम्रो मर्निङको हो। र अब प्याकिङ सुरु गर्छ अरे, टाइम छैन भने चाहिँ बिचरा भोलि फेरि सन्डे ऊ जान्छ चर्च, चर्च जाँदा के गर्दा अब उसको पनि टाइमै छैन बिचरा होइन। र प्याकिङ स्टार्ट गर्छ अरे, अब उसलाई गर्छु म हेल्प प्याकिङको लागि। आमामा उयोले के ल्याउनु आँट्यो
के भित्र
यहाँ राख्न। अब चाहिँ प्याकिङ सुरु हुन्छ है यहाँ। भगवान्, अस्तिदेखि किन्दै थुपार्दै किन्दै थुपार्दै गरे के के थुपारेछ नि यसले।
यहाँ पनि छ अनलाइन कोही अनलाइन है
कोही अनलाइन आएको आएको आमा छोरीको मात्रै आएको नि, आमा बाउको भन्दा आमा छोरीको बेसी,
बाबु चाहिँ ए सातभरि पेन लिन आउनु है तपाईँलाई यहीँ छ,
छोरीको त्यस्तै हो। अन्त ऊ अब
यहीँ यति धेरै छ।
छोरीको पनि छ क्या हो, उसको सुटकेस, उसको सुटकेस फेरि अलग छ त छोरीको फेरि।
छोरीको त उसको छ अलरेडी प्याकिङ, अस्ति प्याकिङ भइसक्यो।
ऊ लु हेर्नु यहाँ, ऊ किन्दै राख्दै घरि अनलाइनबाट घरि के ऊ प्यान्ट जिन्स प्यान्ट रे हो।
प्यान्टा
ऊ भदैलाई किनेको फेरि टी सर्ट। आमा सानो छ क्या भदै त, ए 7 महिनाको। यहाँ बिचरा हाम्रो सम्झीको चाहिँ यहाँबाट रहेछ हो। ऊ हिजो नानीको यो चाहिँ हिजो ल्याइदिएको बाउ छोरीको, बाउले छोरीलाई किनिदिएको थियो। सपिङ हेर्नु त्यहाँ आमा छोरीको सपिङ हेरेर लु टी सर्ट हेरेर सम्झीको। आमा आमा लुगा हेर्नु पोका राखेको छ अनि किन यस्तो बाँधेर राखेको नयाँ लुगाहरू। ए अन्त ऊ ल अब चाहिँ प्याकिङ सुरु हुन्छ। हेर लुगा भगवान्, ऊ यो डल्लै लुगा लान्छस्? ए अन्त त म तर्सेँ नि हौ, तर्सेँ नि, यत्रो लुगा लानु आँटेछ क्या भने।
यो जिन्स त नलैजाऊ होला निकालेँ च्याक्क छ।
मेरो त त्यो अस्ति भइसकेको छ प्याकिङ हो, त्यो पनि डाउट छ साथीहरू।
बुढा को बुढा यो लैजाउँ कि नलैजाउँ?
मेरो त आधा उधी हुन्छ होला घर जाने बेला त।
अहिले मात्र यो पनि गएछ।
सिलगढी त पुरा गरम। अँ ठिकै छ, यो चाहिँ हल्का हल्का बोक्नु, यस्तो गरम हुन्छ नि, त्यही माथि गरम महिनामा यसपालि त गरम महिना परेपछि यिनीहरू जानु।
तपाईँलाई पनि बोकिदिएको खालि घरमा त
बुढा चाहिँ सेतो, नानीको सेतो, आम्बो सेतो भएर जाने भयो त यसपालि त। आयो नयाँ उजाला।
मान्छे चाहिँ कालो, मान्छे चाहिँ कालो।
मान्छे चाहिँ कालो।
मान्छे चाहिँ कालो रे, लुगा चाहिँ सेतो भन्दैछ।
तपाईँको लाने कि
कहना क्या चाहते हो?
नलाने ठिक हुन्छ त्यो भन्नै न भाइ बोक्छु नि बुढाबुढी यो ल भने चर्च
अँ लगाउ न, गरममा त राम्रो देख्छ हौ सेतो त।
ए बुढाबुढी हाम्रो चर्चको प्रिन्ट हो त्यो, चर्चको प्रिन्ट
टाइट हुन्छ तर किन लाउनु यो चर्चको त्यो अर्को चर्चमा के
के हुन्छ नि?
छिटो पो रहेछ त है, कहिले पटाइन्छु के हौ, कसरी हौ? म चाहिँ फेरि लुगा पट्टाउनुमा एकदम माहिर छु कि। लुगा चाहिँ कहिले पनि प्याकिङ गर्दा चाहिँ सिधो गरेर चाहिँ हाल्छ। पहिला चाहिँ फुटो मोटो दिनुहोस्, यसो सानो सानो कुना कुनामा ग्याप भएको थाहा हुन्छ कि यो चाहिँ जिन्सहरूमा। डोरी जोडी मिलाएर हालेको हुन्छ, त्यो कन्फ्युज हुन्छ, म त्यसरी हाल्छु। यो सँग के आउँछ त्यसरी ध्यान मिलाउँदै हाल्छु। यो सँग लाउँछ, त्यहाँदेखि तल थाहा पनि हुन्छ कि कतिवटा टी सर्ट चाहिँ लानुपर्ने भनेर। यसरी मिलाएर हाल्यो भने चाहिँ कन्फ्युज हुँदैन नि त। योसँग यो लाउँछु, योसँग लाउँछु र बादमा गएर ए टी सर्ट खोइ के लाउँछु योसँग होइन। प्याकिङ चाहिँ भन्छ यसलाई यसरी गर्छु प्याकिङ हो। अब अन्त यसको के, यसको के लाउँछस्? यो त घरमा चाहिँ होला यो टी सर्ट होइन, यो घरमा चाहिँ अलग अलग लाउँछ यसलाई। अझ दुई तिनवटा टी सर्ट रोल गर्नु छ। बाहिर जाने घरमा गएर अलग अलग बनाइदिउँ। घिसिङबारीको यो घिसिङबारीको के यस्तो छ? ए कसैको जस्तो छ? के भयो यहाँ? के भयो गाइस? यो एउटा भयो होइन। अँ राम्रो जोडी पनि लगिहाल्छु। पहिला घिसिङको कस्तो हो? खै घिसिङबारी यति हो? यो यो फाइनली प्याकिङ भयो हो। ऊ यति लाँदैछ, इनर्जी नलाने रे हो। अझै त्यति हो, अब लाउने अलग्गै राखेको छ त्यहाँ हो, जाने बेला लाउने। अरू यो चाहिँ नलाने रे। बुढाबुढीको चाहिँ एउटै सुटकेसमा हालेको छ यिनीहरूले। चटपटे यहाँ ऊ दह्रो चटपटे बनाउनुलाई चाहिँ पिरो न पिरो अमिलो।
पिरो गरेर
यहाँ हेर कफी, फेरि गरम गरम कफी छ है खुवाइ साथीहरू।
यस्तो गरममा
अन्त तातो तातो कफी, पिरो पिरो झालमुरी, आहा। हाम्रो यहाँ फेरि हो बुढाबुढी चाहिँ यसरी खानुहुन्छ नि फेरि। परेवाको जोडी भन्थे सबले हामीलाई भने पारा कसले।
यसलाई भन्नु
अन्त जहिले खाना पनि उहाँहरू एउटै थालमा खानुहुन्छ है, एउटै थालमा। अहिले होइन नि फेरि पहिलादेखि नै लप्परेदेखि नै यस्तो उहाँहरू चाहिँ।
ल
मतलब बिहा भइसकेर चाहिँ जबसम्म भेट्यो तबदेखि चाहिँ यसरी खानुभएको उहाँहरूले चाहिँ। यसलाई भन्छ है जोडीहरूले। नानी 10 सालको हुन आँटिसक्यो तर पनि यस्तै छन्। माया भनेको चाहिँ यस्तो हुनुपर्छ है साथीहरू। बुढाबुढी भनेको चाहिँ जति पुरानो त्यति गहिरो हुनुपर्छ। माया भनेको चाहिँ जति पुरानो त्यति कम होइन। हाम्रोहरू चाहिँ उल्टा छ नि त, तर जति पुरानो त्यति कम हुँदै जान्छ, तर गहिरो हुनुपर्छ एक्चुली चाहिँ नि। तर हाम्रो यहाँ नेपालीहरूको चाहिँ नेपालीकै अब अरूको पनि अब उल्टो छ, पुरानो हुँदै गएपछि माया कम्ती हुँदै जान्छ। त्यस्तो चाहिँ हुनु भएन।
पुरानो भनेको गोल्ड होइन, आइरन हुन्छ, आइरन।
ओल्ड is gold भने जस्तो हो, उहाँहरूको जस्तै हुनुपर्छ, नजर नलागे होइन। एकदम दामी जोडी छ साँच्चै।
मजा आएको छ।
आज चाहिँ पिरो भयो साथीहरू, अहिले बादमा बात मारौँला। अब चाहिँ हामी दुईजना चाहिँ जान आँटेको हो। कहाँ जान आँटेको भनेदेखि चाहिँ नि हाम्रो नानी चाहिँ उसको साथीको घरमा अघि छोडेको थियो दिउँसो, दिनभरि खेलिरहेछ। दिउँसो के बिहानै छोडेको उसलाई, 11 बजीतिर छोडेको होला, अहिलेसम्म वहीँ छ हो। अन्त चाहिँ अहिले चाहिँ हामी लिनु गएको, किनकि रात पऱ्यो होइन, राति भइसक्यो र लिएर आउँ भनेर चाहिँ गएको दुईजना। ल हेर्छु लक गर्दै चोरलाई भगवान् लुगा नयाँ लुगाहरू चाहिँ चोर्ला तर हेर सिँढी देखाउँछु ल। मेरो साथीको रुम भयो होइन, यो कस्तो नजिक एकदम कम्फर्टेबल छ उसको यहाँ चाहिँ। रुमदेखि अब हिँड्दै हिँड्दै यहाँदेखि तपाईँले चाहिँ अहिले यसो गयो भने चाहिँ दोकानहरू सबै सौदाहरू गर्ने दोकान सबै नजिक छ। यहाँ चाहिँ मन्दिर छ हो, भजना मन्दिर। यहाँ हेर्नुहोस् है सबै अब यहाँ बजार है, यहाँ बजार। यहाँ तपाईँले अटो सटो पनि सबै कम्फर्टेबल पाउनुहुन्छ हो। यहाँ लुगा सुगा किन्ने दोकान पनि छ, यतापट्टि चिकन सप छ हो। अन्त यहाँ यस्तो जुत्ता लुगा सबै पाउँछ यहाँ चाहिँ हो।
त्यो साइडमा होइन,
अन्त यहाँ टेलर भाइ टेलर पनि छ यहीँ, सबै कम्फर्टेबल छ कि। यो चाहिँ पुरा मनपर्छ मलाई यहाँको चाहिँ। यी घडी लिनुहुन्छ भने घडी छ, घडी यस्तो छ। ऊ यहाँ लेडिज टेलर फेरि हो, यस्तोहरू पाउँछ सबै। यहाँ उयो क्लिनिक छ हो, अन्त मेडिकल सप, अन्त यहाँ रासिनहरू गर्ने यहाँबाट गर्छ मेरो साथीले चाहिँ रासिनहरू। अन्त यहाँ हेर्नुहोस् बेकरी जस्तो कुनै कता पचार, यो चाहिँ सायद के के दोकान भयो। यहाँ चाहिँ छ फोन बनाउने जग्गा रहेछ हो, कभरहरू पाउँदो रहेछ फोनको। अन्त यता अब सब्जी दोकान आउँछ, सब्जी दोकान। उहाँको साथीहरू माथि कराउँदैछ। क्या हो आज त तिमी त आम्मामामामामा हाँदा नि आज क्या तिमी त फुल होल डे यहीँ बस्यौ त हौ। आम्मामामामा साथीसँग त खतरा टाइम एक्सपेन्ड गर्यौ त तिमी त। बाहिर ल जाउँ। यहाँ चाहिँ हामी कस्मेटिक सपमा आएको छु हो। यहीँ छेउमा रहेछ पार्लरको सबै सामान पाउँदो रहेछ हो, कलरदेखि लिएर सबै पाउँदो रहेछ यहाँ चाहिँ। लिपस्टिकहरू सबै राख्दो रहेछ हो, टिस्युदेखि लिएर फेसियल कलरहरू सब पाउँदो रहेछ। यहाँ हामीले चाहिँ सबै लिन आँटेको हो। यो के भन्छ निभियाको मोइस्चराइजर, यहाँ सिरम वगेरा, स्पन्ज हो। ऊ साथीले के के लिँदैछ यहाँ, नेल पलिस रिमुभर उसले पनि यस्तो लिँदैछ, बडी लोसन हो। मेरो पनि स्किन पुरा ड्राई छ र यही चलाउँ भनेको। मेरा कीजिए अब ये सब मेरा कीजिए कितना हुआ भैया।
कम समझने वाले का ऐसा ही हाल होता है। तुम क्या सोचे 1 रुपया डिस्काउंट दिया?
र हामी चाहिँ अहिले घर आइपुग्यौँ है। मेरो एक दुईवटा सामान थियो हो, जो जरुरतको सामान एक दुईवटा किनिहालेँ। मेरो मोइस्चराइजर थिएन र यो के भन्छ हेयर सिरम पनि चाहिएको थियो मलाई, र एक दुईवटा सामान चाहिँदो सामान किनेर म चाहिँ आएँ। मेरो साथीले पनि किन्यो। र यहाँ हेर्नु न हाम्रो फुच्चीलाई भगवान् नेल्स लाउने रे ऊ चाहिँ हो। नेल्स हेर्नुहोस् है यहाँ, अब नेल्स किनिदिए भनेर हो नेल्स लाउँछ रे। न कहिले जानुहोस् लगाएको हो, आफै लाउँछ अरे अब उसले चाहिँ। अब यहाँ हेर्नु नि किनै मागेर कसरी लाउँछ कि त्यसको ग्लु पनि हुँदो रहेछ, यसो टाल्ने हो। अन्त यस्तो छ अहिले केटकेटीहरू हो, नेल्स लाएर घर जान्छ अरे ऊ, यसो गरेर भन्छ हँसेर मार्छ हौ। ल त गाइस, यो ब्लगलाई यही एन्ड गर्छु र तपाईँहरूसँग मिल्नेछु न्यू ब्लगमा। र एउटा कुरा भन्नु थियो तपाईँहरूलाई, आजदेखि चाहिँ अब म चाहिँ डेली भ्लग गर्दिनँ है, किनकि विकली वन्स खालि मेरो भ्लग आउँछ। हरेक सन्डे चाहिँ म अपलोड गर्नेछु, तर अरू दिन चाहिँ म गर्दिनँ, because किनकि मलाई यताउति म अब घुम्नु पनि पाइरहेको छुइनँ। र त्यसै भएर मैले सोचेको कि विकली वान चाहिँ एक बारै गर्ने गर्छु भनेर चाहिँ सोचेको छु, किनकि मलाई पनि अब यताउति हिँड्नु र अब फेरि कहीँ जाए पनि त हुँदैन होइन, अब घरकै कति हाल्नु होइन, तपाईँहरूलाई पनि अल्छी लाग्छ होला। र त्यही भएर सोचेको मैले हप्तामा एकपल्ट मात्रै अपलोड गर्ने गर्छु भनेर चाहिँ सोचेको, र बस त्यही हो। ल त गाइस ठिकै छ, फेरि यो भ्लगलाई यही एन्ड गर्छु र मिल्छु तपाईँसँग न्यू भ्लगमा। Like, subscribe, comment and share जरुर गर्नुहोस् guys. Bye bye and good night.